भन्दा नि अझ दरबार भन्न खोजेँ मैले चाहिँ।
दरबार, अब दरबारहरूको वास्तु र मन्दिरहरूको वास्तुको र हामीले गर्ने नर्मल वास्तुमा धेरै अन्तर छ है। केही धेरै अन्तर भनेको केही त्यस्ता महत्त्वपूर्ण कुराहरू छन्, त्यसमा बढी ध्यान दिइन्छ, किनभने युद्ध कौशल, मिटिङका लागि, अन्य कूटनीतिक योजनाहरू बनाउनका लागि विभिन्न ठाउँहरू, स्पेसहरू बनाउनु पर्ने अवस्थाहरू र गुप्त स्थानहरूलाई पनि ध्यान दिनुपर्ने अवस्थाले गर्दाखेरि चाहिँ त्यसको वास्तु चाहिँ अलिक फरक छ। र मन्दिरको वास्तु त झन् फरक छ। मन्दिरको वास्तु त मैले खालि केही बेसिक मात्रै थाहा छ मलाई, त्यो मैले त्यसमा धेरै अध्ययन छैन मेरो, किनभने
होइन, मैले त्यसबाट इन्सपायर भएर।
मैले हजुरले भनेको बुझेँ, मैले
हजुर, भनेपछि त्यही
गुरु यो
बुझेँ
मान्छेहरूले घर पनि त्यस्तै स्टाइलको बनाउनुहुन्छ क्या आजकल प्राय।
हो। तर त्यो दरबार र मन्दिरलाई हेरेर हामीले घर चाहिँ त्यस्तो बनाउनु हुँदैन। खास रुल चाहिँ के हो भने हामीले घर बनाउँदाखेरि हाम्रो घरको जति ठुलो हामीसँग एरिया भए पनि हामीले घरमा वरिपरि घर बनाएर बिचमा हामीले खाली राख्ने भन्दा खास नियम के थियो भने तपाईँको इस्टदेखि नर्थको एरियालाई खाली राख्नुपर्ने थियो है।
हजुर। हजुर।
नर्थ र इस्टको एरिया जुन खाली भाग छ त्यो स्पेस एलिमेन्ट र सरी वाटर एलिमेन्ट र थोरै एयर एलिमेन्टको जुन जोन थियो त्यो एरियालाई चाहिँ खाली राख्नुपर्ने र बाँकी एरिया प्याक गर्नुपर्ने नियम थियो। तर के भयो पछिल्लो समय भने मान्छेले दुईटा गल्ती गरे। एउटा त हाम्रा धेरै शास्त्रहरू जलाइए होइन, अब विधर्मीहरूद्वारा ती शास्त्रहरू जलाएपछि पछिका परिमार्जित संस्करणहरू आए, हाम्रा विद्वान के अरे आचार्यहरूलाई पनि किने, उनीहरूले धम्कीले किने, कसैलाई पैसाले किने, पछि परिमार्जित भएर आयो, त्यसले पनि अलिकति प्रब्लम गर्यो। अर्को कुरा के भयो त हामीले दरबार हेरेर र मन्दिर हेरेर चाहिँ हामीले आफ्नो घरको नक्सा बनायौँ, डिजाइन गऱ्यौँ, त्यसले पनि हामीलाई प्रब्लम गरायो। त्यस कारणले गर्दा यो एरियाभन्दा नर्थ र इस्टको एरियालाई, यो नर्थ इस्टको एरिया टोटल जति पनि एरिया छ यो टोटल एरियालाई हामीले छोडेर बाँकी भाग प्याक गर्ने हाम्रो वास्तु चाहिँ हो। तर त्यो चाहिँ हामीले अहिले के भयो त बिचको भाग खाली छोड्ने, वरिपरि बनाउने चलन आयो।
हजुर।
त्यो सोको लागि पनि बनाउन थालियो होइन।
हजुर, लाइटिङको लागि पनि भन्छन्। अनि त्यो चाहिँ एरिया पुरै खाली गरेर त्यो बिचको स्पेस खाली हुन्छ, माथिबाट कभर चाहिँ गर्छन् छतमा चाहिँ होइन, ओपन छतमा नि ओपन प्लस माथिबाट चाहिँ यो मतलब कभर गर्दाखेरि चाहिँ जस्ता हुन्छ नि त्यो।
हजुर, जस्ता राखेर टेम्पोररी कभर गरिन्छ, त्यति धेरै त्यसलाई कहीँ चाहिँ पर्मानेन्टली त्यो कभर जस्ता र के अरे ट्रान्सपरेन्ट जस्ताहरू राखेर त्यसलाई लाइटिङको लागि पनि बनाइएको हुन्छ।
हजुर।
कतिपय ठाउँमा चाहिँ त्यहाँ खोल्ने ओपन बनाइएको पनि हुन्छ, पानी पऱ्यो भने पनि त्यहाँ आउँछ, कति बर्खाको बेलामा मात्रै छोप्ने गरी पनि बनाइएको हुन्छ।
हजुर, मैले म्याक्सिमम्
खैर त्यस्तो चाहिँ इन्डियातिर बढी हुन्छ, नेपालमा अलिकति प्र्याक्टिस हुँदैछ, नेपालमा पनि छ त्यो चाहिँ।
हजुर।
अब हामीले घरको ब्रह्मस्थान, हजुर, अब हामीले घरको ब्रह्मस्थान कसरी बनाउन निकाल्ने त भन्ने यहाँनिर मैले देखाएको छु।
नेपालमा।
आफ्नो घरलाई चारै कुना नाप्ने, पहिले एउटा ग्राफमा नक्सा कोर्ने, ग्राफमा नक्सा कोरिसकेपछि अनि नक्सालाई यति बनाउने, अरू धेरै बनाउन नजाने पनि तपाईँले टेपले, पिभिसी टेप ल्याएर सबै तपाईँको घरको बाहिरी बाहिरी सतह नापेर ग्राफमा नक्सा कोर्ने। नक्सा कोरिसके पछाडि अनि तपाईँले यो चारै कुनालाई क्रस गर्ने, काट्ने, त्यो जहाँनिर कट हुन्छ त्यो एरिया भनेको ब्रह्मबिन्दु हो, नाडी नाभि स्थान हो है। र त्यसको लगभग 20% एरिया तपाईँले त्यो कति एरिया, अब जस्तै मानिलिउँ 20 बाई 40 को घर रहेछ, 20 बाई 40 को घरमा 800 स्क्वायर फिटको घर भयो। 800 स्क्वायर फिटको घरमा 20% एरिया के भयो त ब्रह्मस्थानले लियो, भनेपछि 160 स्क्वायर फिट एरिया ब्रह्मस्थानले लियो। अब त्यो डिभाइड गर्ने, 160 स्क्वायर फिट कति एरिया कभर गर्छ त्यो ग्राफ पेपरमा प्र्याक्टिस गरियो भने त्यसलाई अलिक लामो प्रक्रिया छ, त्यति नजाम। तर 160 को लगभग लगभग हामीले एरिया जति 160 स्क्वायर फिटको एरिया जतिलाई हामीले चाहिँ त्यो नक्सामा कोरिएर यति हाम्रो ब्रह्मस्थान हो, यहाँनिर चाहिँ ब्रह्मबिन्दु हो भनेर, अनि आफ्नो घरमा अब त्यो नक्साको आधारमा तपाईँको ब्रह्मस्थानमा के छ त, पिल्लर छ कि टोयलेट पो छ कि होइन, तपाईँले त्यो एरियामा अरू चिज के राख्नुभएको छ, हेभी इक्विपमेन्टहरू छ कि, होइन, त्यस्तो सामानहरू केही राख्नु भएको छ कि, स्टोरेज छ कि होइन, त्यो एरिया खाल्टो पो छ कि, कतिपय ठाउँमा त्यो एरियामा खाल्टो पनि हुन्छ, खाडल हुन्छ होइन, त्यस्तो एरिया छ कि हो, त्यो छ भने त्यसले प्रब्लम गर्छ। त्यहाँनिर कतिपय घरमा के के देखिन्छ, सबै ठाउँबाट आएको एउटा च्यानल फिट भएको हुन्छ, त्यो सेप्टिक ट्याङ्कको अनि तपाईँको बाथरुमहरूको पाइपहरू ल्याएर त्यहाँनिर ल्याएर त्यहाँबाट चाहिँ फेरि बाहिर निस्किने निष्कासन बनाउनु भएको हुन्छ। त्यसलाई के भन्छ, च्याम्बर भन्छ। च्याम्बर होइन त, त्यो च्याम्बर बनाइएको हुन्छ। हामी बुटोल भन्दा अगाडि माथि घुमाइतिर गएको एउटा घरमा वास्तु गर्दा त्यो घरमा ठ्याक्कै ब्रह्मस्थानमा च्याम्बर थियो। अब यस्तोमा के हुन्छ त, रेमेडीले काम गर्दैन, यहाँको रेमेडी नै केही छैन,
एकदम खतरनाक।
डेन्जर हो, त्यो घरमा प्रब्लम कहिले हट्दैन। अब त्यहाँ रेमेडी गर्नु भनेको के हो त, त्यो रेमेडीले काम गर्न पनि सक्छ नगर्न पनि सक्छ, भगवान भरोसा।
गुरु त्यो च्याम्बर भनेको कस्तो गुरु ब्रह्मस्थानमा?
च्याम्बर भनेको त्यहाँनिर सबै ठाउँको पाइपहरू ल्याएर अनि त्यहाँ खाडल बनाएर अनि त्यो पाइपहरू ब्लकेज भएको खोल्ने ठाउँ बनाइएको हुन्छ नि,
ए हजुर गुरु, बुझेँ गुरु, हस्।
जुन बाथरुमहरूको पानीहरू सबै कोठाको ल्याएर निकास गर्ने ठाउँ एउटै ठाउँ पोइन्ट राखेको हुन्छ त्यो सेन्टर पोइन्ट।
त्यसलाई के भन्छ भाषा हो, त्यो हो त्यो। त्यसलाई के भाषा भन्छ, प्लम्बिङको भाषा फरक होला, इन्जिनियरिङ भाषा मैले जानिनँ है त, म च्याम्बर हो भन्ने जान्नुहोस्।
होइन, चेम्बर नै भन्छ, चेम्बर नै भन्छ गुरु, चेम्बर नै हो।
हामीलाई पनि त्यही च्याम्बरै भनेर पढाउनु हो, मैले पनि त्यही जाने होइन त। त्यस कारण त्यो एरियामा त्यस्तो चिजहरू बनाउनु भएन। पिल्लरहरू छ भने पनि त्यसले प्रब्लम गर्छ। अब त्यहाँ च्याम्बर भयो र पिल्लरहरू छ भने के हुन्छ त भन्दा विशेष गरी त्यो घरमा रोगी भइरहन्छन् मान्छे होइन, अनि स्टेबिलिटी हुँदैन, कुनै पनि चिज कुनै पनि कामहरू गर्नु पर्यो भने ढिलो त्यो काम बन्छ। अनि त्यो घरमा एउटा पछि अर्को, अर्को पछि अर्को, केही न केही एउटा प्रब्लम समस्याको समाधान भयो, फेरि अर्को सुरु भयो, फेरि समस्याको समाधान भयो, फेरि सुरु भयो, समस्याको कहिले अन्त्य हुँदैन। किनभने तपाईँ जति सुकै, जति औषधि खानु, जति खेलकुद, जति स्वस्थ हुनु, तपाईँको नाभि स्थान यदि गरुङ्गो छ, नाभि स्थानमा तपाईँलाई कसैले तपाईँले एउटा भारी चिज राखिदियो, पटुकी बाँधेरै राख्नुभयो नाभिमा, बेसरी कसेर एउटा कुनै धातु राखेर पनि तपाईँले बाँधेर राख्नुभयो भने त्यो एरियालाई तपाईँलाई पेन भइराख्यो भने तपाईँ जति सुकै अरू स्वस्थ भए पनि तपाईँलाई त्यसले कहिल्यै पनि सुखी दिँदैन, सुख हुन दिँदैन। त्यसै गरी घरको वास्तु पनि त्यही हो। किनभने वास्तु पुरुष मण्डलमा वास्तुको नाभि स्थान पर्छ भने त्यो वास्तुको नाभिमा गलत गडबड हुनु भनेको हामीलाई गडबड हुनु हो। मैले अघि के कुरा गरेको थिएँ, सबकन्सियस माइन्डको कुरा भनेको थिएँ। सबकन्सियस माइन्डमा हिट गर्छ, किनभने वास्तु पुरुष भनेको टोटल एनर्जी फिल्ड हो। अनि वास्तु पुरुषको माथि गएर अन्य देवताहरूले वास गरे, देवताहरूले र असुरहरूले गएर वास गरे, बसेका हुन् आफ्नो आफ्नो ठाउँमा होइन। अदिति, दिति, शिखी, पर्जन्य होइन, महेन्द्र, सूर्य, यिनै गरेर देवताहरू पनि र असुरहरू पनि गएर बास बसे त्यहाँ। अनि ती देवताहरूलाई पनि हामीले पोजिटिभ बनाउनु पर्यो, अनि त्यहाँका असुरहरूलाई पनि हामीले नेगेटिभ हुनु दिनु भएन, बिग्रिन दिनु भएन। असुर बिग्रियो भने त्यसले एकदमै छिटो नकारात्मक असर गर्छ, देवता बिग्रियो भने त्यसले बिस्तारै हाम्रो जिन्दगी तहस नहस पार्छ। त्यही भएर दुइटै चिजले हामीले ब्यालेन्स गर्नुपर्छ होइन त। हो, अब ब्रह्मस्थान कमजोर हुने बित्तिकै यो ब्रह्म नाडी नै कमजोर भएपछि त्यो एनर्जी डिभिजन हुन पाएन, एनर्जी बाँडिन प्रोपर सबै ठाउँमा बाँडिन नपाएपछि त्यसले चाहिँ हामीलाई सधैँभरि डिस्टर्ब गरिरहने भयो। त्यस कारणले गर्दा यो ख्याल गर्नुहोला ब्रह्मस्थानमा।
गुरु,
हजुर
यो भर्खरै देवता र उसको भन्नुभएको थियो नि असुरको, त्यो कुन कुन ठाउँ कसरी छुट्याउने, कसलाई असर कमजोर भएको भनेर, असर भएको भनेर?
हजुर, होइन, अब देवता र असुरको कुन कमजोर भन्ने कुरा छुट्याउने भन्दा हामीले एलिमेन्ट वाइज पढेका थियौँ नि।
मैले पढ्न पाएन कि। हुन्छ गुरु, हुन्छ, हस्, म अब रेकर्डिङ आउँदा हेर्छु एकचोटि।
हामीले एलिमेन्ट पढेका थियौँ, एलिमेन्टमा ती कुराहरू आयो, आउनु चाहिँ थोरै धेरै त्यहाँबाट पनि हामीले हेरौँ होइन।
हजुर।
अब अहिले हामीले 45 एनर्जी फिल्डलाई अध्ययन गर्न पर्यो भने फेरि एकदम यो भास्ट छ, अलि लामै जान्छ।
पहिला हामीले बेसिक कुरा नथाहा पाइकन यो एनर्जी फिल्डको विषयमा हामीले थाहै नै पाउँदैनौँ, होइन त?
ए हुन्छ गुरु, हुन्छ हुन्छ।
त्यही भएर हामी पहिला चाहिँ के गर्नु पर्यो त भन्दा पहिला हामीले बेसिक कुरालाई हेरौँ। अब एनर्जी, अब महेन्द्र, सूर्य, पर्जन्य, यी सबै कुराहरू तपाईँहरूले जस्तो हामीले वास्तु पूजा गर्ने बेलामा पनि यिनी 45 देवताहरूको पूजा हुन्छ, होइन? कुनै देवतालाई खिर चढाइन्छ, कुनै देवतालाई तपाईँको खिचडी चढाइन्छ, कुनै देवतालाई दही चढाइन्छ, कुनै देवतालाई सादा अक्षता दुधमा मुछेको अक्षता चढाइन्छ, कुनै देवतालाई दहीमा मुछेको अक्षता चढाइन्छ, कुनै देवतालाई रातो अक्षता चढाइन्छ, कुनै देवतालाई तिलको अक्षता चढाइन्छ। यी विभिन्न कुराहरू छन्, त्यो वास्तु पूजामा पनि आउँछ है। तर वास्तु पूजाले मात्रै तपाईँको घरको वास्तु ठिक हुँदैन। यदि यो ब्यालेन्स छ, तपाईँले यहाँको देवतालाई ब्यालेन्स गर्नुभएको छ, मिलाउनु भएको छ भने त्यो लास्टमा तपाईँले गएर भोग दिने हो। ल अब तपाईँहरू यहाँ आउनुभयो, बस्नुभयो, हाम्रो घरलाई सुखी सम्पन्न राख्नु होला भन्ने असुरलाई असुरकै अनि देवताहरूलाई देवताकै भोग दिएर अनि हामीले ब्यालेन्स गरेर राख्ने हो। कतिपय स्थानहरू यस्ता पनि छन् त्यहाँ हामीले वाइन चढाउँछ, अल्कोहल पनि चढाइन्छ, स्थानहरू छन्, होइन त? अब वाइन मात्रै चढाउने हो होइन, त्यहाँ वाइन नचढाएर सात्विकहरूका लागि, सात्विक व्यक्तिहरूका लागि अन्य चिजहरू पनि छ चढाउनका लागि, वाइन मात्रै चढाउनु पर्छ भन्ने छैन, होइन? कतिपय ठाउँमा पर्फ्युमहरू चढाउन सकिन्छ, इसेन्सियल ओइलहरू हुन्छ, त्यो पनि चढाएर पनि भोग दिन सकिन्छ, होइन त? त्यो छ। अब हजुरहरूले एउटा ब्रह्मस्थान यदि ठिक छ छैन जेसुकै छ, अब आफ्नो घरको तपाईँको धेरै कुरा थाहा छैन भने अब ब्रह्मस्थानलाई हामीले पोजिटिभ गराइरहनका लागि चाहिँ के गर्ने भन्ने एउटा सामान्य रेमेडी हजुरले नोट गर्नुहोला है। अब हजुरले के गर्नु भने ब्रह्मस्थानमा एउटा भीमसेनी कपुर भन्ने पाइन्छ, थाहा पाउनु भएको छ? भीमसेनी कपुर,
त्यो पूजा दोकानमा पाउँछ गुरु?
खान मिल्नेवाला कपुर होइन यो त?
खाने कपुर पनि भन्छ त्यसलाई, देशी कपुर भन्छ इन्डियामा, भीमसेनी कपुर भन्छ। त्यसका विभिन्न, त्यसका पनि गुणस्तर अनुसार छ। अब हामीले धेरै गुणस्तर होइन, ठिक्क ठिक्कको हामीलाई एभाइलेबल भएको जुन छ त्यही कुरा।
हजुर
अब 10,000 रुपियाँ किलोसम्म पर्छ भीमसेनी कपुर, होइन?
हजुर।
त्यो चाहिँ खान मिल्ने भयो, ल्याब टेस्टेड छ त्यो चाहिँ हामीलाई अन्य रोग बिरामीहरूको लागि खान पर्यो। अब हामीले चाहिँ अहिले चाहिँ नर्मल्ली 3000 3500 रुपियाँ केजी, कहीँ कहीँ 2500 रुपियाँ केजी पनि पाइन्छ। त्यो कपुर लिएर हजुरहरूले के गर्नु भने दैनिक 10 ग्राम बिहान तपाईँको ब्रह्मस्थान एरियामा सक्नुहुन्छ भने तपाईँको घरमा गाईको गोबर छ भने गाईको गोबरले ब्रह्मस्थानको एरियालाई लिप्नुहोस्, होइन? पक्की घर भए पनि लिप्नुहोस् है। अब त्यहाँ कार्पेट बिछाएको छ के के छ भने त त्यो अब आफ्नो हिसाबले हेर्नु र त्यहाँ ब्रह्मस्थानलाई गाईको गोबरले लिप्नु। अब त्यो सम्भव छैन भने गौमूत्र त पक्कै छ, होइन? गङ्गाजल छर्किनु पहिला, त्यसपछि गङ्गाजल छर्किएर त्यसलाई लिप्नु, अनि त्यसको माथि गौमूत्र छर्किदिनु, होइन? गौमूत्र छर्किसके पछाडि अब त्यहाँ के गर्नु भने एउटा तामाको प्लेटमा अथवा माटाको भाँडोमा प्लेटमा तपाईँले भीमसेनी कपुर 10 ग्राम जति, त्यसमा तेजपत्ता दुईटा तिनटा पत्ता तेजपत्ता, तेजपत्तालाई हामीले दालचिनी पत्ता पनि भन्छन् कतिपयले, अरू अरू के के नाम छ हजुरहरूले सर्च गर्नुहोला। तेजपत्ता अनि 7वटा ल्वाङ, 5वटा मरिचको दाना अनि आधी चम्चा जति पहेँलो सर्स्यौँ, पहेँलो तोरी, हैन? त्यस पछाडि स्टार एनिस भन्ने हुन्छ एउटा, स्टार फुल मसला हो यो पनि, स्टार फुल है, स्टार फुल। र पाउनुहुन्छ भने शुद्ध कामधेनु गाईको घिउ पाइयो भने गाईको घिउ, कामधेनु अथवा गाईकै घिउ भए पनि अरू गाईको घिउ, तर पूजा घिउ होइन है, त्यो पूजा घिउ भनेर बजारमा पाइने घिउ चाहिँ होइन, त्यसलाई तपाईँले कहीँ पनि प्रयोग नगर्नु होला त्यो घिउ। तपाईँ घरमा पूजा छ भने पनि तपाईँले त्यो घिउ प्रयोग नगर्नु होला, त्यो घिउ नै होइन। मसित अब रिसाउलान् पूजा पसल पूजाको काम गर्नेहरू कोही हुनुहुन्छ भने, तर त्यो घिउ होइन है त। अब त्यो गाईको घिउ अनि अब त्यसमा अझै तपाईँले राख्न सक्नुहुन्छ भने निमको सुकेको पत्ता र गाईको गुइठा थोरै टुक्रा टुक्रा पारेर, छैन भने छैन छोडिदिनुहोस् है, जे एभाइलेबल छ त्यति मात्रै गर्नुहोस्। यी सबै कुरा राख्दा अति उत्तम, छैन भने पनि केही नगर्नुहोस्। अब यति चिज पाउनुभयो भने यति सबै राख्नु, छैन भने के के राख्नु भने भीमसेनी कपुर अनिवार्य, तेजपत्ता अनिवार्य, 7वटा ल्वाङ अनिवार्य र आधी चम्चा पहेँलो सर्स्यौँ अनिवार्य। यति चिज राखेर दैनिक बिहान हजुरले आफ्नो दैलो खोलिसकेपछि बिहान उठिसके पछाडि स्नान गरेर यो ब्रह्मस्थानमा 45 दिनसम्म जलाइदिनुहोस्। धुवाँ आओस्, त्यो जलोस्, धुवाँ आओस्, त्यो धुवाँ सबैतिर फैलियोस् होइन। तपाईँले ढोका खुल्ला राख्नु होला, झ्याल खुल्ला राख्नु होला होइन। त्यो डेली जलाइदिनुहोस् 45 दिन कन्टिन्यू। यसले तपाईँको ब्रह्मस्थानको एनर्जीलाई एकदमै धेरै बुस्ट गरिदिन्छ।
गुरु, एकचोटि फेरि भन्नु न, यो भीमसेन कपुर यो सिरियली के के राख्ने भन्ने कुरो।
भीमसेनी कपुर 10 ग्राम, तेजपत्ता 2वटा, 7वटा ल्वाङ, 5वटा काली मरिचको दाना, आधी चम्चा पहेँलो सर्स्यौँ, स्टार एनिस भन्ने हुन्छ, स्टार फुल हुन्छ एउटा स्टार आकारको, उहाँ पाइन्छ, किराना पसलहरूमा पाइन्छ, अलि मारवाडीका दोकान भए झन् सजिलै पाइन्छ। अनि स्टार एनिस मसला हो, स्टार एनिस अनि गाईको घिउ।
मसला नै हो नि।
अब छ भने गाईको गोबरको गुइठा पनि पाइयो भने, पाइएन भने मलाई भन्नु होला, म सबैलाई पठाइदिन सक्छु। गाईको गोबरको गुइठा हाम्रो यहाँनिर कामधेनु गौशालामा जति पनि छ त्यहाँ गौसेवालाई सहयोग पनि हुन्छ, चाहियो भने भन्नु होला। त्यो यति चिज राखेर दैनिक तपाईँहरूले त्यहाँनिर जलाइदिनुहोस् बिहान बिहान। यो गाईको गोबर पनि त्यहाँनिर राख्नुभयो भने त तपाईँको लागि त त्यो हवनै भयो, अब एकदम प्योर हवन भयो। यति कुरा तपाईँले राख्नु
गाईको घिउ पनि पाइन्छ होला त गुरु कामधेनु आश्रममा?
पाइन्छ, गाईको घिउ पनि पाइन्छ, अलिक महँगो छ, अरू चाहिँ पाइन्छ। काठे गाई भन्ने छन् यहाँ, काठे गाईको घिउ छ, त्यो चाहिँ अलिक महँगो छ, दिन्छन् क्या, तर पाइन्छ। गौसेवा अब हामीले अलि
गुरु, हाम्रो घिउ चाहिँ कसरी निकाल्नुहुन्छ त्यहाँ? तर काटेर निकाल्नुहुन्छ कि उही नर्मल्ली मथेर निकाल्नुहुन्छ?
हजुर मथेर
किन भन्दा गाईको घिउ सकेसम्म मथेकै राम्रो हो। त्यो फ्याट काटेको चाहिँ हार्ट एट्याकको लागि एकदम हानि, हार्ट एट्याक गराउने सम्भावना बढी हुन्छ त्यो आजभोलिका जति।
मथेरै हो होइन, त्यहाँ मथेर निकाल्नुहुन्छ, किनभने त्यहाँ मथेर निकाल्नुहुन्छ, दही बनाउनुहुन्छ, दही पनि बिक्री हुन्छ, दुध पनि बिक्री हुन्छ, तपाईँको त्यहाँनिर मोही पनि बिक्री हुन्छ। उहाँहरूले मोहीलाई पनि बेच्नै उद्देश्यले मोही त बेच्नुहुन्न, तर पनि त्यहाँ लिन आउँछन् अनि पैसा दिएर जान्छन्। त्यसरी चाहिँ हुने भएको भएर त्यो चाहिँ राम्रो।
कतैबाट हुन्छ गुरु?
हजुर
एकदम गौमाताको सेवा पनि भयो।
डेलिभरी हुन्छ?
घिउ पाइन्छ त्यहाँ, गुइठा पनि पाइन्छ।
त्यही त, डेलिभरी हुन्छ र भनेर सोधेको मैले।
बुझिनँ, फेरि भन्नु त।
गुरु आवाज आएन।
घिउ के अब लङ डिस्टेन्स भयो नि त हाम्रो, डेलिभर हुन्छ र सोधेको।
ए डेलिभर हुन्छ, हुन्छ, एकदम हुन्छ, डेलिभर हुन्छ
मेडिसिन गाईको घिउ त त्यही भएर सोधेको हजुरलाई।
एकदम। तपाईँले त्यो एक एक केजी घिउ घरमा राखिरहनु पर्छ, केही नगरे पनि तपाईँले गाईको गोबरको गुइठामा अलिकति घिउ, आधी चम्चा घिउ राखेर दैनिक रूपमा घरमा जलाइदिनु भयो भने पनि त्यसले धेरै नेगेटिभ एनर्जीहरूलाई समाप्त गर्छ। यति चिज राखेर, अघि भनेका सबै कुराहरू राखेर, साथमा निमको पत्ता पनि एभाइलेबल छ भने राखेर तपाईँले दैनिक रूपमा 45 दिनसम्म जलाइदिनु भयो घरमा भने त्यसले धेरै घरको ब्रह्मस्थानलाई पनि जागृत गर्यो र तपाईँको सम्पूर्ण घरलाई पनि एनर्जी दियो। एउटा ब्रह्मस्थानलाई
फोटोमा राखेर घरमा देखाउँदा नि हुन्छ होला त गुरु, उसो भए त।
पहिला ब्रह्मस्थानमा राख्ने, केही समय त्यहाँ जलोस् होइन,
हजुर।
त्यस पछाडि तपाईँले अनि त्यहाँ अनि घर वरिपरि घर कोठा कोठाभित्र लाँदा पनि भयो। त्यसरी चाहिँ हजुरहरूले जलाउनु होला। एउटा अर्को रेमेडी पनि थोरै लेख्नु।
गुरु म एउटा कुरा राखौँ कि भनेर।
हजुर
हजुरले भनेअनुसार ठ्याक्कै मेरो घरमा त्यस्तै खालको नै बनाएको छ ठेकदारले बनाउने बेला हजुरले भनेअनुसार ठ्याक्कै यसमा केही मिस्टेक छैन होइन।
अब यो तल्लो फ्लोर चाहिँ भाडामा दिइराखेको छ, मान्छेहरू भाडामा बस्छ। अब त्योभन्दा हामीले उपल्लो फ्लोर आफू बस्ने फ्लोरमा त्यस्तो गर्न सके सकेन कि मुनि फ्ल्याटमै गर्नुपर्ने हो?
बेटर त आफ्नै के अरे तलको फ्लोरमै गरेको, जहाँ जमिनसँग टच एरिया छ त्यहाँ गरेको अझै राम्रो भयो है।
हजुर हजुर
अथवा अब त्यहाँ सम्भव नहुने जस्तो भयो भने आफ्नो एरियामा गरेको भए पनि भयो, किनभने ब्रह्मस्थान त कहीँ गएर पनि त्यसको एनर्जी त जहाँ पनि फैलिएकै हुन्छ।
हजुर
एकदमै धेरै माथिल्लो तला, धेरै माथिसम्म अब कति कति अब नियमले के भन्छ भने कति 60 तलासम्म चाहिँ त्यो एनर्जीले पुरा काम गर्छ भन्ने चाहिँ छ। त्यस कारणले गर्दा माथिल्लो तलामा गर्दाखेरि पनि केही फरक त पर्दैन,
हजुर। ए हजुर, हस् हस्।
हजुर गुरु, एउटा कुरा,
तर सकभर मिल्छ भने तलको एरियामा गरेको राम्रो।
हजुर गुरु, एउटा कुरा सोधेँ मैले हजुरलाई।
हजुर
सुन्नु न, जस्तै अब यो जलाउने कुराहरू थियो नि, तपाईँले भन्नुभएको थियो नि ब्रह्मस्थानमा त्यो चारवटा भाग जुन अहिले हजुरले काटेको देखाउनु भएको छ नि बिच सेन्टर पोइन्टबाट, त्यो कुनै एउटा एरिया, कुनै एउटा जलाउँदा त कुनै एउटा हामीले एरिया 20%सम्म छोड्ने भनेर भन्नुभएको थियो नि त।
हजुर हजुर
चारतिर काट्दा त्यो चाहिँ ब्रह्म 20% एरियासम्म छोड्ने, किनभने ब्रह्मस्थान हो भन्नुभएको थियो। त्यो ब्रह्मस्थानको त्यो कुनै एउटा जस्तै पूर्व अथवा त्यो चारवटा डायगोनललाई जुन काट्नु भयो नि, त्यो एउटा एरियालाई समातेर हामीले गर्ने होला नि होइन?
हजुर।
स्पेसली इस्ट हो कि अथवा कुनलाई चाहिँ हामीले गर्छौँ के हो?
No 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 no, त्यो एरिया काटेको एरिया एउटा एरियालाई भन्दा पनि हजुरले त्यो सेन्टर मध्य बिन्दु जुन छ, नाभि स्थान जुन छ त्यो एरिया भनेको खास है।
ए, त्यो सेन्टर पोइन्टमा चाहिँ जलाउने।
अब त्यो एरिया हो, अब त्यो एरिया सम्भव छैन
हजुर
है, त्यो एरियामा सम्भव भएन अथवा कुनै चिज होला त्यहाँ वाल भयो अथवा कुनै पनि चिज तपाईँले त्यहाँ राखेको भए त्यसलाई डिस्टर्ब गर्यो, त्यो छैन भने त्यो 20% एरियामा जहाँ पनि जलाउन त भयो, तर ठ्याक्कै त्यही ब्रह्मस्थान नाभि स्थानमा जलाउनु भयो भने त्यसले चाहिँ एकदमै धेरै राम्रो काम गर्छ। र साथमा एउटा के पनि गर्नु भने स्याफ्रन हुन्छ नि, के भन्छ केसर,
हजुर।
गाईको शुद्ध गाईको दुधमा स्याफ्रन थोरै एउटा दुईटा राखेर अलिकति त्यहाँ डेली छर्किदिनु भयो भने पनि त्यसले धेरै ठुलो काम गर्छ। यो चाहिँ अलिक महँगो रेमेडी भयो फेरि।
सेफ्रोन सेफ्रोन ओरिजिनल भेटिन्न नि गुरु।
त्यही त ओरिजिनल भेटे नि महँगो भयो, रेमेडी अलिक महँगो भयो भन्न खोजेको होइन। दुधमा स्याफ्रन भिजाएर राखेर त्यस जब त्यसले कलर छोड्छ त्यो घुल्छ पुरै, अनि त्यसलाई चाहिँ त्यहाँ छर्किदिनु भयो भने पनि त्यसले एकदमै ठुलो सबभन्दा प्योर रेमेडी हो यो। अब
सेफ्रोन नै भेटिन्न गुरु ओरिजिनल।
भेटिँदैन, अब त्यो पसलमा पाइने स्याफ्रन त अब के हो के हो ठ्याक्कै थाहै छैन, एकदमै कम पाइन्छ, एकदमै रेयर हुन्छ यो कुरा चाहिँ।
गुरु एउटा क्वेसन।
जस्तै गुरु त्यसमा मैले त्यसैलाई लिङ्क गरिहालेँ। जस्तै त्यो अहिले जुन तपाईँले भन्नुभएको थियो ब्रह्मस्थानको, अब त्यो बिचमा सेन्टरमा भनेर भन्नुभयो नि, बाइचान्स हामीले सेन्टर पत्ता लगाउन अब अलरेडी बनिसकेको घर छ होइन, सेन्टर हामीले पत्ता लगाउन सकेनौँ र तपाईँले भन्नुभएको अनुमानको भरमा पनि अब यो डायगोनलको हिसाबले त 20%सम्मलाई ब्रह्मस्थान भन्न मिल्यो भन्नुभयो नि त हजुरले। अनि त्यसमा चाहिँ कुनै एउटा एरियालाई समेटेर चाहिँ त्यो चारवटा तपाईँ काटिएको तपाईँको त्यो यो बिन्दुहरूमा चाहिँ कुनै एउटा एरियालाई समातेर चाहिँ त्यहाँ चाहिँ गर्न मिल्यो कि मिलेन, त्यो मैले सोध्न खोजेको थिएँ त्यो।
हजुर हजुर मिल्यो। तपाईँले जस्तै ब्रह्मस्थान ठ्याक्कै यही हो भन्ने त तपाईँले पत्ता लगाउन सक्नु भएन।
भएन।
अघि मैले एउटा हुन त तपाईँलाई आइडिया पनि दिएँ, घरलाई पुरै बाहिरबाट नाप्ने र अनि क्रस गर्ने, त्यो क्रस गरेको आधारमा आफ्नो त्यो त्यसको नक्सा र आफ्नो घरलाई भिडाउने कहाँनिर सेन्टर पर्छ त्यो हेर्ने, त्यसमा पनि 19-20 तलमाथि परि नै हाल्छ। तर त्यो तलमाथि पऱ्यो भने पनि केही फरक पर्दैन है।
20% भित्र पर्छ।
सकभर 20% एरियाभित्रै पार्नु पर्यो सकभर। अझै त्योभन्दा अझै बेटर त के भयो त 20% एरियाभित्रको पनि 10% एरियामा पार्न पर्यो, अझै बेटर। कुरो बुझ्नु, टोटल 20%
हजुर
ए हजुर।
एरियालाई चाहिँ 100% मान्ने होइन, अनि त्यो 20% एरिया 100% मानेर त्यसको पनि 10% हिस्सा जति आउँछ त्यो ब्रह्मबिन्दु हुन्छ कि ब्रह्मनाडी नाभि स्थान हुन्छ। त्यो एरिया पाइयो भने त अति उत्तम भयो, पाइएन भने पनि त्यो 20%को एरियाभित्र जति सक्यो नजिक क्लोज क्लोज त्यो नाभि स्थानको नजिक नजिक गएर रेमेडी गऱ्यो भने यसले धेरै काम गर्छ।
ए त्यो गुरु अब त्यहाँ ब्रह्मस्थान भनेर मानिरहेको थियौँ होइन, ब्रह्मस्थान भनेर मानेर त्यहाँ सामानहरू त सबै चलायौँ यताउति गऱ्यौँ, बाइचान्स त्यो ब्रह्मस्थान रहेनछ, सेन्टरमा परेर चाहिँ हामीले भइरहेको थियो भने त्यसले भनेपछि फल त इफेक्टिभ भएन नि है, त्यसले काम गरेन।
गुरु एउटा क्वेसन के यता
20% एरियाभित्रमा पऱ्यो भने त काम गर्यो।
सेन्टरमा कुरा गरेँ मैले, सेन्टरमै गर्दा त राम्रो भन्नुभयो नि, बाह्रै।
सेन्टरमै त अब सबैलाई यस्तो छ, अब यो मार्किङ गर्न नजानिकन, ग्रिडिङ गर्न नजानिकन तपाईँले सबैले सेन्टरमा गरिहाल्नुहुन्छ भन्ने त छैन, होइन? एकदम नाभि स्थानमै तपाईँहरू पुग्नुहुन्छ भन्ने त भएन। त्यस कारणले गर्दाखेरि हजुर
गुरु एउटा क्वेसन के गुरु एउटा क्वेसन, जस्तो कि अब पहिला घरहरू बने वास्तु अनुसार त कसैका घर नि बनेका छैनन् प्रायका, त्यस्तै त्यस्तै गरी अब मेरै घर पनि बनेको छैन कि हजुरले भनेअनुसार कुनै नि मिल्दैन।
हजुर
अब यो मिलेन अनि त्यहाँ खासै राम्रो पनि भएन, मैले अर्कै घर बनाएँ अन्तै वास्तु अनुसार बनाइछु होइन। अब यो घर मेरै नाममा छ, यसको दोष मलाई त्यो वास्तु मिलेको घरमा म बस्छु अहिले, यो भाडामा छ। जस्तै यसको मेरो नाममा भएको हुनाले यसको दोष मलाई उहाँ असर गर्छ कि गर्दैन, कि उहीँ बसे मात्रै असर गर्ने हो कि अन्तै बसे नि असर गर्छ कि कस्तो हो गुरु?
तपाईँ जहाँ बसे पनि तपाईँको घरले तपाईँको वास्तु नमिलेको घरको असर त गर्छ केही पर्सेन्ट।
नै म त्यो घर बस्दिनँ, तर मेरो नाममा घर छ, मैले छोडिदियो।
किनभने त्यो यस्तो छ, जबसम्म तपाईँको स्वामित्वमा त्यो घर छ, अर्को कुरा जबसम्म त्यो घरबाट उठेको भाडा तपाईँले खानुहुन्छ तबसम्म त्यसले काम गर्छ।
हजुर, भनेपछि बेच्नै पर्ने।
जस्तो तपाईँले मानिलियो, अब तपाईँको घर कता मैले जानिनँ, मानिलियो बुटोलमा तपाईँको एउटा घर छ हो, तपाईँ अनि त्यो घर छोडेर बुटोलको घरलाई भाडामा दिएर तपाईँ छोडेर पोखरा जानुभयो,
हजुर। हजुर। हो। हजुर।
पोखरामा गएर नयाँ घर बनाउनु भयो, त्यहाँको वास्तु मिलाउनु भएको छ।
हजुर हो।
अब बुटोलको घरको वास्तु मिलेकै छैन, तपाईँलाई थाहा छ 100% मिलेको छैन, तर त्यहाँ तपाईँले भाडामा दिनुभयो।
मिलेकै छैन। हजुर। अँ। हजुर।
अब तपाईँ पोखरामा गएर बसिरहँदा पनि त्यो घरको 10 to 20% एनर्जीलाई तपाईँले क्यारी गरेर हिँडिरहनु भएको छ। किनभने त्यो घर पहिलो कुरा तपाईँको आफ्नो स्वामित्वमा छ, त्यसको स्वामित्व तपाईँको भित्र पर्छ।
हजुर।
भोलि जग्गा बिक्री हुँदा अथवा कोर्ट केस हुँदा जेसुकै हुँदा त्यसको लफडा झेल्न पर्ने अथवा त्यहाँबाट फाइदा खाने त तपाईँले हो,
हजुर। हो।
अनि त्यसको भाडा पनि तपाईँले नै खाने हो।
हजुर।
भनेपछि त त्यसको स्वामित्व तपाईँसँग रहन्जेल, तपाईँले त्यहाँको फाइदा भरपुर प्रयोग गरुन्जेल त्यसले तपाईँलाई काम गर्छ। यति हो कि तपाईँ त्यो घरमा बस्दा 100% काम गर्थ्यो, अब चाहिँ 20% तपाईँलाई काम गर्छ त्यसले।
हजुर। ए हजुर, हस्। मैले त्यही बुझ्न खोजेको कि किन भन्दा पहिलाका घरहरू प्राय 90%का घर वास्तु अनुसारै छैनन् क्या, वास्तु भन्ने थाहै थिएन लगभग 15।
अब यति बुझ्नु न, तपाईँले जग्गा किन्नु भएको छ, घर बनाउनु भएको छ, बसिरहनु भएको छ, तपाईँले कुनै ठाउँमा एउटा गएर जग्गा किन्नुभयो नयाँ, अब मानिलियो
हजुर। हजुर। हजुर।
त्यहाँ गएर तपाईँले जग्गा किन्नुभयो, कुनै एउटा ल्यान्ड पर्चेस गर्नुभयो भने त्यहाँको वास्तु एकदमै नेगेटिभ रहेछ, त्यहाँभित्र तल सल्ले नै रहेछ, जियोप्याथिक स्ट्रेस नै रहेछ, एकदमै नेगेटिभ रहेछ भने तपाईँले तुरुन्तै त्यसले एक्सन देखाइहाल्छ, कुनै न कुनै दुर्घटना भइहाल्छ।
हजुर। हजुर। हजुर।
किन भन्यो, किन भयो त भन्दा तपाईँ बस्नुभएकै छैन नि त त्यो घरमा,
अँ।
तर त्यहाँको नेगेटिभ एनर्जी के भयो त तपाईँको स्वामित्वमा आउने बित्तिकै त्यो एनर्जी उताबाट ट्रान्सफर भएर तपाईँ कहाँ आइपुग्यो।
आइपुग्यो।
युनिभर्सले त अब तपाईँले त्यो जग्गा मेरो हो भन्न थाल्नुहुन्छ नि त अबदेखि त।
अँ।
हो, त्यो पर्चेस गर्ने बित्तिकै यति मात्र हो र हामीले कसैको घरमा वास्तु गर्न गयौँ भने म स्वयं पनि पानी पिउँदिनँ, होइन त?
हजुर। हजुर। अँ। हजुर।
कसैको घरमा म वास्तु परीक्षणको लागि गएँ भने मैले पानी पिउँदिनँ। किन पिउँदिनँ?
अँ।
हामीलाई गुरुजीले त्यही सिकाउनु भयो, त्यहाँको एनर्जीसँग हामी कनेक्ट हुनु हुँदैन, त्यहाँको नेगेटिभ एनर्जीले हामीलाई हिट गर्न सक्छ, कुनै पनि चिज हुन सक्छ त्यहाँ, त्यही भएर त्यहाँ गएर पानी पनि नखानु, त्यहाँको तिम्रो आफन्त नै रहेछ भने पनि गएर नढोकिदिनु, वास्तु गर्न जाने दिन
उम्, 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 अँ। उम्,
कुनै पनि रिलेसन नराख्नु।
उम्,
अनि बल्ल त्यहाँको एनर्जीसँग आफ्नो एनर्जी अलाइन गरेर त्यहाँको त्यो उनीहरूसँग अलाइन भएको एनर्जी त्यो अर्कै पाटो एउटा पाटो छ भने हामी त त्यहाँ गएर के गर्छौँ, त्यहाँको एनर्जीसँग क्षमा याचना प्रार्थना गरेर क्षमा मागेर म तपाईँलाई केही बिगार्न आएको होइन, बरु यहाँ सुधार्न आएको हुँ, मलाई आज्ञा दिनुहोस् भनेर त्यो जमिनलाई ढोगेर त्यहाँ बत्ती बाल्न लगाएर, होइन 3वटा बत्ती एउटा हाम्रो सिस्टम छ, बत्ती बाल्न लगाएर बल्ल त्यो घरमा हामीले गएर प्रवेश गरेर चेक गर्ने हो।
हजुर। अँ। हजुर। हजुर।
नत्र त यहाँ हामीलाई पनि त गाह्रो हुन्छ नि।
हजुर। अँ।
अझ त्यहाँ मालाहरू, रुद्राक्ष माला लगाएर क्रिस्टलहरू होइन, तपाईँको ब्ल्याक टर्मालाइन, क्लियर क्वार्ट्ज क्रिस्टलहरू, टाइगर आईहरू होइन लगाएर, क्याट्स आईहरू लगाएर त्यसरी अनि आफूलाई प्रोटेक्सन गरेर एउटा मन्त्र आफूले जुन मन्त्र जप गरिन्छ त्यो मन्त्र जपेर आफूले शरीर बाँधेर त्यसरी पो गइन्छ त। त्यो पनि कन्डिसन हेरेर हुन्छ, कति नेगेटिभ छ, कस्तो क्लाइन्टले कसरी फोन गरेको छ, के के त्यहाँ समस्या भएको छ, त्यसको आधारमा पनि हेरेर हामी कति सेफ भएर जाने भन्न गइन्छ। म बसेकै क्षेत्रमा एउटा घर छ, म जहाँ अहिले छु त्यही क्षेत्रमा एउटा घर छ, त्यो घरमा मैले अहिलेसम्म त्यो घरको भित्ता छोएको छैन। म हिँड्दाखेरि त्यो बाटोमा पर्छ,
ए
किनभने त्यो घर बन्ने जग्गा किन्ने बेलादेखि घर बन्ने बेलासम्म 3 जना मान्छे डेथ भइसक्यो त्यो घरमा,
हजुर।
त्यो डेन्जर छ। त्यस कारणले गर्दा त्यस्तो हुन्छ। मलाई गुरुजीले नजानु भन्नु, म गइनँ।
ए
त्यो अलिकति अलि हामीले तान्त्रिक क्रिया प्रयोग गरेर शरीरलाई बाँधेर जो तन्त्रसँग अघोर तन्त्रसँग जो रिलेट हुनु गर्नुहुन्छ उहाँले त्यसरी गएर गरेपछि बल्ल त्यो घरमा हामीले वास्तु गर्न सकिन्छ, अन्यथा त्यो घरमा जानु हुँदैन भनेर अनि त्यो घरलाई छोडिदियो।
भनेपछि वास्तु मिलाउनलाई बोलायो भने पनि तपाईँ जान सक्नुहुन्न त्यहाँ, यदि त्यसले त्यो
त्यो घरमा त बोलाएकै हो, हामी नगएको हो, नगरेको हो।
ए किन किन गुरुले
अब खर्च चाहिँ
मिलाउन त सक्नुहुन्छ कि नि, अब बोलाउँदैमा त्यति माथि त्यस्तो असरै पर्ने त हुँदैन होला नि त गुरु, के कस्तो हो र?
त्यस्तो छ, त्यो गर्नका लागि केही अब एउटा आफ्नो सिस्टम हुन्छ, पूजा हुन्छ, अथवा कोही अलि विशिष्ट व्यक्तिलाई बोलाउनु पर्यो, त्यहाँ म त जान भएन, अथवा म त फेरि अघोर क्रिया गर्न जान्दिनँ, वैष्णव मान्छे होइन, त्यस पछाडि अरूलाई बोलाउनु पर्यो, अनि उहाँले त्यो पे गर्न सक्नु पर्यो, उहाँको कन्सल्टेसन चार्ज, त्यहाँ आएर गर्ने चार्ज तिर्न पर्यो।
अँ, हजुर
त्यसको लागि सबै प्रक्रिया हुन्छ। मान्छेले 15,000मा सबै कुरा आयो, सब वास्तुसहित पुरै 15,000मा मिलाइदियो भन्छन् होइन।
हजुर। अँ,
यहाँ अब वास्तुलाई त्यसरी बुझ्दै बुझ्दैन, त्यही भएर चाहिँ गाह्रो हुन्छ त्यस्ता घरहरूमा जान गर्न।
अँ, ए
ल ठिक छ, हामीले आज अध्ययन गरेका विषयमा केही डाउट छ भने राखौँ, नत्र भने आजको लागि हामीले यति नै गरौँ। आज शनिबार भएर अलिकति क्लास लम्बिएको पनि हो।
होइन, ठिक ठिक छ गुरु, एकदम एकदम राम्रो छ।
गुरुजी न्यू ग्रुप बनेको राम्रो एस्ट्रोलोजी
न्यू ग्रुप त्यही अहिले जुन हामीले बेसिक पढ्यौँ त्यही बेसिकको ग्रुप बनेको छ। अर्को ग्रुप नयाँ,
हामी जोइन गर्न मिल्दैन?
यहाँ नयाँ ग्रुपबाट पनि हुनुहुन्छ, धेरैजना आउनु भएको छ।
नै हामीले फेरि रिजोइन गर्न मिल्दैन, क्लास छुटेको छ नि त मेरो।
ए मिल्छ, किन नमिल्ने, अब मिलिहाल्छ नि।
लिङ्क चाहियो नि त हामीलाई।
यहाँनिर नयाँ ग्रुपबाट पनि आउनु भएको छ, केही हुनुहुन्छ, कति लिभ भइसक्नुभयो।
धेरै दिन भइसक्यो र गुरुजी।
नै सुरु भएको छैन नि, त्यो त मैले उहाँहरूलाई लामो समय बोर भयो, कहिलेदेखि क्लास सुरु हुन्छ भनेको भएर लिङ्क उता पठाएको भएर यो 2 दिन चाहिँ उहाँहरू आउनुभएको हो।
ए ठिक छ नि, राम्रो नि झन् क्लास लिन पाउनु भयो। मतलब मैले भनेको एस्ट्रोको न्यू क्लास भएपछि हजुरले यता लिङ्क राखिदिनु होला।
ए एकदम हजुर, यता म लिङ्क राखिहाल्छु।
गुरु अनि हाम्रो अर्को एस्ट्रोलोजी र वास्तुको जोडेर एउटा क्लास बनाउनु भएको थियो, त्यो चाहिँ छुट्टै हो गुरु?
म त्यो प्रक्रियामा जाँदा त्यो प्रेजेन्टेसनहरू अथवा पिडिएफहरू कन्टेन्टहरू म बनाउँदैछु। अब किनभने त्यो अलि लामो जाने भएपछि त्यसलाई चाहिँ केही थप कुराहरू हामीले अध्ययन गर्नु पर्यो। हुन त क्लासलाई एल सेपको घरमा ब्रह्मस्थान कसरी निकाल्ने, एल सेपको घरलाई हामीले घरलाई डिभाइड गरेर निकालिन्छ। अब कति कस्तो खालको घर छ त्यो घरलाई चाहिँ दुई भागमा बाँडिन्छ पहिला, अनि दुई भागमा बाँडेर अनि आधी आधी भागको ब्रह्मस्थान निकालेर काम गरिन्छ।
गुरु यो छेउछाउको पिल्लरलाई ऊ सिमाना मानेर चाहिँ डिभाइड गर्ने हो गुरु, सेन्टर पोइन्ट निकाल्ने हो?
पिल्लरलाई एल सेप हुन्छ, जहाँनिर त्यो एल सेपको जहाँबाट मोडिएको हुन्छ त्यो भागलाई चाहिँ हामीले डिभाइड गरेर अनि भागलाई चाहिँ बाँकी भागलाई हामीले निकाल्छौँ। कतिपय कन्डिसनमा
होइन गुरु, मैले सामान्य चारवटा ऊ भएको घरको कुरा गरेको, जस्तै हामीले छज्जालाई पनि लिन्छौँ कि बाहिरको भागलाई लिन्छौँ कि पिल्लरदेखिकोलाई लिन्छौँ?
ए पिल्लरदेखि पिल्लरलाई
ए, हस्।
अनि त्यसरी चाहिँ हामीले निकाल्छौँ। अब त्यो कतिपय घरहरू कस्तो हुन्छ, 20 फिट चौडा हुन्छ अनि लम्बाइ चाहिँ पुरै 60 फिटको हुन्छ।
लामो घर हुन्छ कि स्कुल जस्तै। त्यसको घरलाई पनि हामीले
गुरु, मेरो घरको चाहिँ प्यासेज हल्का प्यासेजमा ब्रह्म स्थान 10% जति आउँछ कि जस्तो लाग्यो अलिअलि।
हुनसक्छ त्यो पछि हामीले नक्सा पनि म तपाईँलाई भोलि म नक्सामा पनि देखाउँला।
हस् हस्।
गुरुजी, सिँढीको
मैले भन्न खोजेको